मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री विमला नेपाली।
सम्मान्य सभामुख महोदय, संविधानको धारा 40 मा दलितको हकको व्यवस्था छ। उक्त धारा 40 को उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनिएको छ। साथै प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भन्ने संवैधानिक व्यवस्था एकातिर छ भने सभामुख महोदय, अर्कोतिर 2054 सालमा स्थापना गरेको उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिले उच्च शिक्षामा अध्ययनरत गरिब तथा जेहेन्दार दलित समुदायका विद्यार्थीलाई दिँदै आएको छात्रवृत्ति वर्तमान सरकार गठन भएदेखि खोसिएको छ। सम्मान्य सभामुख महोदय, हिजो मात्रै प्रकाशित नयाँ पत्रिका दैनिकमा विपन्न विद्यार्थीहरूका लागि 1 अर्बको छात्रवृत्तिमा 17 करोड मात्र वितरण भन्ने समाचारले आम दलित समुदायका विपन्न दलित विद्यार्थीहरूलाई अत्यन्तै ठुलो चोट पुगेको छ। तसर्थ सभामुख महोदय, सरकारले सहज ढङ्गबाट छात्रवृत्ति दिने व्यवस्था सुनिश्चित गरियोस् भन्नका लागि म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु र सरकार।
मान्य श्री भरत कुमार शाह।
सम्मान्य सभामुख महोदय, सरकारले और हाम्रो नेपालको ऐन अनुसार, कानुन अनुसार पनि र सरकारले पनि सिन्डिकेट हटिसकेको र विशेष गरेर ट्रक बसहरूको गाडीहरूको भन्ने भन्दा भन्दै पनि अहिलेसम्म पनि बर्घाटमा, कावासोतीमा, हेटौडामा यो ढाटहरू लगाएर ट्रकहरूको, नेपाली ट्रक, भारतबाट आउने ट्रकहरूमा अहिले पनि पैसा उठाइरहेका छन्। त्यसकारण यो सिन्डिकेट हटिसकेको अवस्थामा पनि प्रशासनको मिलोमतोमा एक गैरकानुनी रूपमा जो ढाडहरू लगाइरहेका छन् तिनी तुरन्त हटाउनको लागि सम्माननीय सभामुख मार्फत सरकारलाई निर्देशन दिन अनुरोध गर्दछु। र साथै यो कोरोना भाइरसको जोखिम जो छ, यस्तो परिस्थितिमा यो संसदलाई धेरै दिन नचलाउने हो कि भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री भीमसेन दास प्रधान।
सम्माननीय सभामुख महोदय, हिजोकै बीबीसीमा प्यान्डेमिक्स भनेर कोरोना भाइरसलाई घोषणा गरेको अवस्था। प्यान्डेमिक्स भनेको संसारभरि एकै समय फैलिने रोग हो, इपिडेमिक होइन यो। राष्ट्रपति ट्रम्पले पनि युरोपको सबै क्यान्सल गरेको छ, कुनै पनि जहाज चल्न दिएको छैन। तर अस्ति हामी यहाँ संसदमा सार्वजनिक महत्त्व प्रस्तावमा छलफल गर्दैछौँ, तर सरकारले अहिलेसम्म पनि यो संसदलाई अहिले निरन्तर चलाइराख्नु चाहिँ कुनै तुक छैन। अहिले यस्तो ठाउँमा सङ्क्रमण अवस्था धेरै छ, जहाँ भिडभाड हुन्छ, जहाजमा, प्लेनमा, स्कुलमा, बसमा, जहाँ मास ग्यादरिङ हुन्छ त्योमा सङ्क्रमण अवस्था भएको हुनाले यस्तो ठाउँमा सरकारले तुरन्तै बन्द लगाउनु पर्यो, स्कुलहरू बन्द गर्नु पर्यो। यदि हामी कहाँ यो सङ्क्रमण रोगले हामी भ्यायो भने हामीसँग केही पनि पूर्वाधार छैन यसलाई रोक्नलाई। अमेरिका त्रसित छन्, युरोप त्रसित छन्, नेपालसँग के पनि छैन, सरकार के रह्यो अवस्थामा? त्यस कारण त्यसलाई सक्दो चाँडोभन्दा चाँडो सरकारले चाहिँ एक्सनमा आएर यो सरकारले संसद पनि बन्द गर्नु पर्यो र तमाम स्कुलहरू जहाँ मास ग्यादरिङ हुन्छ त्यो ठाउँ रोक्न सकेन भने यसबाट आउने भाइरस नेपालले रोक्न सक्दैन, धेरै मान्छे मृत्यु हुन सम्भावना छ। यहाँ एक
मान्य श्री महेश्वर जङ गहतराज अथक।
सम्माननीय सभामुख महोदय, बाँके जिल्लामा यो बीचमा लगातार सवारी दुर्घटना भएको छ र 27 गतेदेखि आजसम्म भएको सवारी दुर्घटनामा विष्णु बेलबासे, दिलबहादुर पुन, रामपति थारू र जयबहादुर रोकाको मृत्यु भइसकेको छ भने केही दर्जनौँ मान्छेहरू घाइते भएका छन्। त्यस्तै गरी हिजो मात्रै नेपालगञ्ज खजुरा रोडमा सञ्चालित जय सियाराम मेची म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज प्राली चप्पल कारखानामा आगलानी, भीषण आगलानी हुँदा एकजनाको मृत्यु भएको छ र एकजना गम्भीर घाइते भएका छन्। यस हिसाबले हेर्दा लगातारका यी दुर्घटनाबाट मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको औषधि उपचार, मृतकहरूको क्षतिपूर्ति र सवारी सचेतनाप्रति सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री मीना सुब्बा।
सम्माननीय सभामुख महोदय, आज अपराध संलग्नताले किन बदनाम भन्दैछ प्रहरी? नेपाल प्रहरीमा एकपछि अर्को काण्डमा फस्दै बदनाम बन्दै गइरहेको छ।
सरकारको त्यतातिर ध्यान पुग्नु नसकेको हो कि गृहमन्त्रीज्यूको लचकताले हो? केही दिनमा अघि मात्र ललितपुरमा एकजना प्रहरी अधिकृतले काखमा बच्चा बोकेको महिलामाथि लाठी हानेको दृश्य देख्दा घटना निन्दनीय बन्दै प्रहरीमाथि नै चौतर्फी गालीको वर्षा बज्रिरहेको छ। सभामुख महोदय, 33 केजी सुन प्रकरण निर्मला हत्यासम्म आइपुग्दा प्रहरी सङ्गठनको छविमाथि नै ठूलो प्रश्न उठ्ने गरेको छ। 5 वर्षको अवधिमा 11,000 बढी प्रहरी कारवाहीमा परेका छन्। राष्ट्र सेवामा कसम खाएका प्रहरी नै कमाउ धन्दामा लागेको देखिन्छ। सभामुख महोदय, आफ्नो सुरक्षा गर्ने प्रहरीमाथि नै जनताको विश्वास नै हराउँदै गएपछि प्रहरी सङ्गठन र राज्यको लागि योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ र? सभामुख महोदय, यसमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री मिनबहादुर विश्वकर्मा।
सभामुख महोदय, जातीय भेदभाव र छुवाछुत दिन दुगुना रात चौगुना बढिराखेको छ। सरकार यसमा उदासीन छ। व्यक्तिले उजुरी दिँदा पनि प्रहरी प्रशासनले तदारुकताका साथ पक्राउ गरी कारवाही गरिराखेको छैन भने अर्कातर्फ विगतको सरकारले गरेको, सायद नेपाली कङ्ग्रेसको पालामा गठन भएको कारणले होला, राष्ट्रिय दलित आयोग र दलित विकास परिषद अहिले पनि अन्यलग्रस्त अवस्थामा गठन हुन सकेको छैन। त्यसैले यस्ता भेदभाव, लैङ्गिक विभेद र जातीय भेदभाव र छुवाछुत अनुगमन गर्ने राष्ट्रिय दलित आयोग र राष्ट्रिय महिला आयोग र दलित विकास समिति तत्काल गठन गर्नका लागि माग गर्दछु। धन्यवाद।
मान्य श्री यज्ञबहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, सुर्खेतबाट कर्णाली प्रदेशको कर्णाली राजमार्ग खण्ड अहिले पनि त्यो सडक राजमार्गको अवस्था दयनीय छ। त्यसको सडकको अवस्था साँघुरो छ, कच्ची छ र त्यस्तो अवस्था भएको हुनाले त्यहाँ सडक दुर्घटनाको धेरै जोखिमपूर्ण अवस्था भएको हुनाले त्यहाँ यात्रा गर्दाखेरिमा पनि मान्छेको जोखिमपूर्ण यात्रा अगाडि बढेको छ र त्यो कर्णाली राजमार्गको स्तर उन्नति र त्यो 2 लाइनदेखि 3 लाइनसम्मको बाटो बनाउनका निम्ति सम्बन्धित मन्त्रालय र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री यज्ञराज सुनुवार।
सभामुख महोदय, 2076-77 को नीति तथा कार्यक्रमले प्रश्न बोलेको र बजेटले पनि छोएको दुई स्थानीय तहका केन्द्रहरू जोड्दै प्रदेशको राजधानीसम्म जोड्ने सडक कालोपत्रे प्रक्रिया अगाडि बढाइन्छ भनेर हामीले त्यो पारित गऱ्यौँ। तर यति बेला प्रशस्त सडकहरू, कालोपत्रे सडकहरू भएका जिल्लाहरूलाई त के गर्ला, तर स्तरीय सडकको अभावमा यात्रा सकसपूर्ण रहेको पहाडी र हिमाली जिल्लाहरूलाई भने यो सडक अत्यन्तै महत्त्वपूर्ण योजनाहरू हुन्, तर ती कार्यान्वयनमा आएका छैनन्। सरकारले छिटो यो दुईटा स्थानीय तहका केन्द्रहरू जोड्दै प्रदेशको केन्द्र जोड्ने सडक निर्माणमा ध्यान दियोस्, यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रङ्गमती शाही।
सम्माननीय सभामुख महोदय, हुम्लाबाट कामका लागि सीमापारी चिनको ताक्लाकोट पुगेका एक एकजना बझाङ र दार्चुला गरी जम्मा 148 जना छन्। त्यसमध्ये 4 जना गर्भवती महिला मात्रै छन्। उनीहरू घर आउन चाहना हुँदाहुँदै यस वर्ष मङ्सिरमा हिउँ परेका कारणले सबै नाका बन्द भएर अहिलेसम्म ताक्लाकोटमै छन्। अहिले कोरोना भाइरसको डरले हुम्ला आउन खोजिरहेका छन्। पटक पटक जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयले हामी बाँच्न चाहन्छौँ भनेर अपिल गर्दा सरकारले बेवास्ता गरेको देखिन्छ। के हुम्ली जनता नेपाली जनताभित्र पर्दैनन् र? त्यति मात्र होइन सभामुख महोदय, हुम्लाका 70% जनता खाना र नाना ताग्लाकोटको भरमा छन्। अहिले नाकाबन्दी छ। दैनिक उपभोग्य वस्तुमा नाकाबन्दी भयो भने 70% जनता भोकै पीडाले मर्दैछन्। यसमा सरकारले चाइना सरकारसँग कुनै समन्वय गरेको देखिँदैन। यसबारे सरकारले समयमा ध्यान नदिए भने रोग र भोकले हुम्ली जनताले ज्यान गुमाउनु पर्ने देखिन्छ। यसैमा ध्यान जाओस्। सभामुखज्यू मार्फत ताग्लाकोट नाकामा।
मान्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय, नेपाल सरकारबाट एकाधिकार प्राप्त नेपाल आयकर निगमको एकाधिकारका कारण करोडौँ नागरिकहरू मूल्य वृद्धिको चपेटामा परेका छन्। पेट्रोलियम पदार्थको मूल्यमा का सम्बन्धमा अटो प्राइसिङ सिस्टमको व्यवस्था भए पनि त्यसो हुन सकेको छैन। विश्व बजारमा पेट्रोलियम पदार्थको अत्यधिक मूल्य कम हुँदा 25% मूल्य कम हुँदाखेरि पनि नेपालमा मूल्य घट्न सकेको छैन। सभामुख महोदय, 1 लिटर पेट्रोलमा नेपाल सरकारले 47 रुपियाँ ट्याक्स लिन्छ। त्यो भ्याट, ड्युटिज, वातावरण पूर्वाधार गरेर र एकातिर मूल्य यसरी बढ्दै जाने, त्यति मात्रै नपुगेर फेरि हाल सरकारले ऱ्यान्डमली प्रति लिटर 5 रुपियाँ पनि लिएको छ सभामुख महोदय। त्यसकारण एकाधिकारका कारणले चेन इफेक्ट छ मूल्यमा, पेट्रोल पदार्थको कारणले तत्काल त्यो मूल्य समायोजन गर्न म अनुरोध गर्न चाहन्छु। र मूल्य बढ्दा हप्ताको 2 पटक मूल्य बढ्ने, हप्ताको 3 पटक मूल्य बढ्ने, घट्दाखेरि एक महिनामा पनि समायोजन छैन, प्राइस लिस्ट आएको छैन भनेर आयल निगमले जनतालाई दोहन गर्ने काम गरिरहेको छ।
मान्य श्री राजेन्द्र प्रसाद गौतम।
सम्माननीय सभामुख महोदय, नेपाल सरकार भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयका तर्फबाट प्रस्तावित र मन्त्री परिषदको निर्णयको आधारमा सङ्खुवासभा जिल्ला चैनपुरमा रहने गरी विशेष नापी कार्यालय स्थापना गर्ने सरकारको निर्णयप्रति त्यस क्षेत्रका जनताको तर्फबाट भूमि व्यवस्था मन्त्रालय, मन्त्रीज्यू र सरकारप्रति आभार व्यक्त गर्दछु। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको अरुण तेस्रो जलविद्युत आयोजनाको पावर हाउस जाने सडक मध्ये 24.6 किलोमिटर सडकको मुआवजा दिनका लागि जग्गाको नापी गर्ने सहमति गरी लगानी बोर्डले कारबाही अगाडि बढाएको छ र 600 रोपनी जग्गाको मुआवजा वितरण हुने कुराले स्थानीयवासीहरू अत्यन्त खुसी छन् र यही चैत 6 गतेदेखि जग्गामा नापजाँच सुरु गर्ने निर्णयको हार्दिक स्वागत गर्दछु। धन्यवाद।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, कोरोना भाइरस जस्तो महामारी रोगको नियन्त्रण गर्न सबै दलबीच जुन राष्ट्रिय सहमति भएको छ, यो अत्यन्त स्वागतयोग्य कुरा हो। यसको लागि सरकार र दलका नेताहरूलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, विश्व स्वास्थ्य सङ्गठन WHOले नेपाल कोरोना भाइरसबाट निकै जोखिमपूर्ण अवस्थामा छ भन्दै गर्दा 120 भन्दा बढी देशमा यो रोग फैलिसकेको अवस्था छ। लाखौँ लाख व्यक्ति सङ्क्रमित हुनुको साथै 4300 भन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ। यो महामारी रोगबाट बच्न सबै मिलेर रोग नियन्त्रण गर्नुपर्छ भन्ने यो गरिमामय सदनमा सार्वजनिक महत्त्वको प्रस्ताव पनि व्यापक छलफलका साथ पास भइसकेको अवस्था छ। कोरोना भाइरस नियन्त्रण गर्ने कुरामा के कति प्रगति भइराखेको छ, यसबारे समय समयमा जानकारी गराउनु सरकारको जिम्मेवारी पनि हो। बजारमा सेनिटाइजर पाइँदैन, मास्क पाइँदैन, औषधि पाइँदैन, ग्यास पाइँदैन। 1 लाख मास्क चाइना पठाउन हतार गर्ने यो सरकार आफैलाई आइपर्दा कता अल्मलिएको छ, म जान्न चाहन्छु। सम्माननीय सभामुख महोदय।
मान्य श्री रामबाबु कुमार यादव।
सम्माननीय सभामुख महोदय, यो संघीयता कार्यान्वयनको चरणमा महत्त्वपूर्ण विधेयक सङ्घीय निजामती ऐन यो दर्ता भएको 1.5 वर्ष नाङ्गिसक्यो र खास गरी यो ऐन संसदमा प्रवेश नपाएर समितिमै अट्केको कारणले यो संहिता कार्यान्वयनमा र कर्मचारी प्रदेशले कर्मचारी भर्नाको लागि बाटो पर्खिरहेको हुनाले यसलाई तुरन्त प्रवेशको लागि अनुरोध गर्न चाहन्छु। साथै नागरिकता ऐन संशोधन नागरिकता ऐन 75 1.5 वर्ष नाङ्गिसक्यो। जनताको प्रत्यक्ष जीवनसँग सरकार भएको विषयले यसले पनि प्राथमिकताका साथ संसदमा प्रवेश पाओस्। हस्त, धन्यवाद।
मान्य श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने महान बाणीलाई सार्थक तुल्याउन हो या असफल तुल्याउन पूर्व सञ्चार मन्त्रीको 70 करोडको अडियो प्रकरण र पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीको अर्बौं घोटालाका प्रकरण सर्वाधिक चर्चामा छन्। यतिखेर पूर्व सञ्चार मन्त्रीको काण्ड अख्तियारले हेरेको छ भने पूर्व प्रधान सेनापतिको भ्रष्टाचार काण्ड राज्य व्यवस्था समितिका सांसद रेखा शर्माको संयोजकमा गठित उपसमितिले हेरेको छ। तसर्थ यो प्रख्यात काण्डका नायकीहरूको छानबिनको प्रक्रिया कहाँ पुगेको छ सोबारे जानकारी दिनुहुन म सभामुख महोदय मार्फत नेपाल सरकार सम्बन्धित समिति र आयोगको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री रेणुकुमारी यादव।
सम्मानीय सभामुख महोदय, आज विश्व कोरोना वायरस से आतंकित है। सारा संसार में डरावना अवस्था आ चुका है और इस सदन में ही सार्वजनिक प्रस्ताव भी पास हुआ है। लेकिन मैं कहना चाहती हूँ कि सबसे पहले इस सदन के भीतर हम सुरक्षित हैं कि नहीं हैं? जहाँ से वायरस आता है, बार बार विज्ञापन होती है कि दो दो मिनट 10 मिनट में हाथ को साबुन से धोया जाए। लेकिन मैं कहना चाहती हूँ कि ये सदन के भीतर ये गंदगी, इसको बार बार छूने के बाद कहाँ पर साबुन से हाथ धोया जाएगा सभामुख महोदय? ये सदन के भीतर सफाई का कोई मायने है या नहीं है? एक तो शैक्षिक अवस्था का जो भीड़ भाड़ है उसको बंद कर देना चाहिए था, जहाँ पर सारे जगह सुरक्षा के लिए इंडिया लगाए सारा देश अपने आप को सारा मैकेनिज्म तैयारी कर रही है, वहाँ हमारे सरकार और हमारा देश सिर्फ विज्ञापन और भाषण में निहित हो रहा है। क्या यहीं से एक वायरस निकले तो ये कहाँ पर बचाया जा सकता है सभामुख महोदय? और दूसरी बात, इस आतंक और डराव।
मान्य श्री लक्ष्मणलाल कर्ण।
सम्माननीय सभामुख महोदय, 10 वर्षे जनयुद्धको टाइममा सम्पूर्ण मधेसबाट भन्सार कार्यालयहरू हटाइयो र आज त्यो भन्सार कार्यालयहरू कहीँ पनि छैन। एउटा वीरगञ्जमा पर्सा जिल्लामा छ भने बाँकी कुनै पनि ठाउँमा भन्सार छैन। अर्थमन्त्रीजीसँग मेरो निवेदन छ, धेरै पैसा भयो होला, धेरै पैसाले राज्य सञ्चालन भयो होला, तर जनताको दुःख कसले हेर्ने त? 2500 किलोमिटरका मान्छेले वीरगञ्जमा आएर भन्सार कटाउने, त्यसले एउटै फाइदा रहेछ। त्यो फाइदा के हो भने बोर्डर इलाकामा समातिन्छ सामान, वीरगञ्ज भन्सारमा लाएर लिलामी गरिन्छ र त्यो रकम माथिसम्म पुर्याइन्छ। त्यसकारण अहिले पनि बिल्डिङ छ, सम्पूर्ण बिल्डिङ छ, त्यो ठाउँमा भिसवा, पर्सौनी, जानकी टोला लगायतका ठाउँका भन्सारहरू इमिडिएट सञ्चालन गर्ने भनिकन।
मान्य श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख ज्यू निर्वाचित भएर सभा सञ्चालन सुरु गर्नुभएको आज दिन ठ्याक्कै 46 दिन पुगेछ। फेरि पनि सभामुखज्यूलाई बधाई छ। तर सभामुखज्यू, यतिका दिनसम्म यो सदनले उपसभामुख पाउन सकेको छैन। के बाधक भयो उपसभामुख निर्वाचनका लागि? किन ढिला भइरहेको छ उपसभामुख निर्वाचन गर्न? दुई तिहाईको सरकार छ, यो सरकारलाई कसले रोक्यो? मैले धेरै खोजेँ, नयाँ संविधान हेरेँ, यति लामो समयसम्म उपसभामुख रिक्त राख्ने धारा उल्लेख गरिएको मैले कतै पाइनँ सभामुख महोदय। प्रतिनिधि सभा नियमावलीमा पनि हेरेँ, त्यहाँ पनि छैन। तर एउटा संविधानको धारा रहेछ सभामुख महोदय, धारा 91 उपधारा 2 को 1 मा भएको प्रावधान ले पो रोकेछ सरकारलाई उपसभामुख बनाउन। त्यहाँ रहेछ सभामुख र उपसभामुख दुई मध्ये एकजना महिला हुनुपर्ने र फरक दलको हुनुपर्ने। किनभने यो सरकार फरक दलको नजर नै हेर्न सक्दैन। त्यति मात्र होइन, यो सरकारको महिलाप्रति हेर्ने दृष्टिकोण साह्रै कमजोर छ। यो सरकार महिलाप्रति सिन्सियर छैन। यो दुई तिहाईको सरकार विधिले होइन।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समय।